रात दिन भनेर आउनु भएको थियो सर, अनि भात पकाएर खायो, 2 दिन छेर्यो, अनि भएन भनेर श्रीमतीले जाँड हाल्नु लाग्यो, बिहान जाँड खाएर आएको, अहिले पनि मातेको जस्तो देख्छ र भाइ। मान्छे त झ्याप क्या, यो त फेरि रियल हो। मेरो एकजना काका हुन्, बिहानै थिएर मातेर आएको होइन भन्ने बिस्तारो क्या डराएर क्या जाँड खाएर आएको बिस्तारो क्या।
तपाईँ जस्तै क्यारिकेचर गर्ने अर्को मान्छे आयो भने तपाईँलाई डाहा हुन्छ कि हुँदैन?
हेलो नमस्कार, कहिले काठमाडौँ आउनुभयो? तपाईँ त पत्रकार भएर अहिले एकदम पैसा कमाएको छ अरे, नयाँ नयाँ सोफाहरू क्यामेरा पनि किनेको रहेछ है। गाह्रो हाम्रो एउटा गाउँको आफ्नो मान्छे आफ्नो छोराले काठमाडौँमा गएर यति गरेको भनेको हामीले एकदम गर्व भएको छ है। सबैको छोराहरूले गर्नुपर्छ भन्ने हो, हाम्रो यत्रो गर्दैन। त्यहाँ कुरा नगर्नु तपाईँ यार, त्यत्र मैले उ गरेर फेरि ल्याएर गर्ने भन्ने हुन्छ त। दाइको अलिक चाहिँ इनर्जेटिक हो क्या खास त, क्यारिकेचर भन्दा नि त्यो बेहोरा हो खास।
होइन, उहाँ किन रिसाउनु भयो?
इन्डियामा क्यारिकेचर गर्नेहरूले यस्ता स्टुडियोभित्र बसेर करोडौँ कमाउँछन् क्या वर्षमा। त्यस कारण तपाईँ पनि टिभीमा काम गर्छु भन्दैमा अब घर गएर बाउलाई भात पकाएर ल्याऊ, आज मलाई चाहिँ भोक लाग्यो भन्नु मिल्दैन, किनकि आफैले आगो फुक्ने हो, आफैले भाँडामा गएर भात पकाएर खानुपर्छ, किनकि बाउ बाउ नै हो। समय परिस्थिति अनुसार चलेन भने समाज अगाडि बढ्दैन। अहिले जनता पनि, मैले सबैभन्दा गलत जनता पनि छन् भने देख्छु। स्याला लात्तेलाई दिएर बारीका पातमा पुर्याइन्छु म, फेरि पत्रकार पनि भन्दिनँ है भाइ भनेर अस्ति एउटाले सोधिहाल्यो त्यसका बाजे, होइन मैले 65 लाख लिएको त्यसका बाबुलाई के हो टाउको दियो।
तामाङको टोनमा क्यारिकेचर गर्नुभयो, तर त्यसले अलिकति समाजमा तामाङहरूको भोइस आएको हो बाहिर अथवा के भन्नुहुन्छ?
हिटै भयो नि, अब लोप भइसक्यो। अब मलाई त एकदम त्यो भाषा अझ बोल्न मन लागेको थियो। खासमा म त मोक्तान हो नि त, हामी त अब
के मोक्तान तपाईँ कसरी मोक्तान? दिनेश काफ्ले हो नि त तपाईँ,
काफ्ले मोक्तान हो,
तपाईँको आमा काफ्ले हो अथवा बुवा काफ्ले के हो?
हाम्रो बाजे चाहिँ मोक्तान हो।
बाजी मोक्तान।
अनि के मलाई कस्तो लाग्यो भने यो मलाई चाहिँ राम्रो लाग्छ क्या त्यो चिजहरू कस्तो हुन्छ नि। पहिला हाम्रो बाजेहरू त आफ्नो आफ्नो लवाज हुन्छ नि त, राजा खानदानको आफ्नै, तराईतिर मैथिलीको आफ्नै, हा कति भए हा भन्ने कस्तो मिठो हुन्छ नि। पश्चिमतिर गयो भने अहिले नि अब छ, अब स्याङ्जातिर पनि क्यार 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 छौ कहिले आइछौ क भन्ने टाइपको होला होइन। पश्चिम अन्त के दाजु सन्चै छ हो डल्लै के पो छ खाबर टाइपको। काठमाडौँतिर न्यारहरू दाईहरूको छुट्टै, अँ तिम्रो त साह्रो मिठो छ हौ दिनेश काफ्ले भन्ने टाइपको होला। तर हाम्रो जहाँ हामी हुर्क्यौँ बढ्यौँ त्यहाँ चाहिँ बाजेहरूले एकदमै मिठो सुर लाएर बोल्थे क्या, राम्रो थियो। तर त्यो अहिले स्वात्तै हराएर गयो। मलाई त्यो कुरा चाहिँ मनमा लागिरहेको थियो क्या,
त त्यसले तामाङहरूको प्रोनाउन्सिएसनलाई अलिकति नेपालले हेप्या जस्तो भयो नि त, नेपाली भाषा बोल्न नजाने जस्तो।
होइन नि तपाईँ त्यस हो, त्यो चाहिँ नेपालीहरूको कन्सेप्ट गलत छ क्या। अब नेवारले नेपाली बोल्दा उसले त्यसको त्यो उसले हेपेर बोले हो त, उस आफ्नो नेचुरल
कुमार सागरको क्यारिकेचर गर्दाखेरि चाहिँ विरोध भयो नि त।
उसले त क्यारिकेचर गरे होइन नि त, कुमार सामाको नाम लिएर गीत गाएर गरे हो नि त। जस्तै तपाईँ नेचुरल्ली जस्तै मानिलिउँ हाम्रो बाजेहरूलाई अहिले बोल्न आयो भने त बाजे नमस्कार छ, नमस्कार कहाँबाट आएको सर सन्चै छ, त्यो त बाजेको नेचुरल हो नि यार, त्यो त हाम्रो सम्पत्ति हो नि। तर अबको 5 वर्षपछि तपाईँ यस्तो देख्न सक्नुहुन्छ त नेपालमा? त्यो चिजहरू पाइँदैन नि। त्यो त अहिले हराइसक्यो। अहिले हाम्रो तामाङ समुदायभित्र नेपाली बोल्न जाँदैन बच्चाहरू, इङ्ग्लिस बोल्छन् यार। अब तपाईँ के भन्नुहुन्छ?
तामाङकै लवजमा बोल्नु नि त ल मानव, तपाईँले त्यो लवज बोल्दाखेरि
मलाई त भाषै आउँदैन कसरी भन्नु, मलाई त
त्यो लवज तपाईँको क्यारिकेचर भाइरल भयो नि त।
त्यो त थेगो चाहिँ हो, त्यो चिजलाई चाहिँ मैले लिएर बाजेहरूको चिज अब चाहिँ गुगलाइज गरौँ, यो चाहिँ भोलि यस्तो थियो है हाम्रो बाजेहरूमा यसरी बोलिन्थ्यो भन्ने होइन।
ठिक हो।
तर मलाई त्यो जतिको मिठो र राम्रो चाहिँ कहिल्यै पनि लागेन। सायद म पनि जन्मिँदै त्यस्तै भएको भए बरु त्यसरी बोल्ने भएको भए मलाई के आनन्द फिल हुन्थ्यो होला भन्ने भयो। तर अब चाहेर पनि त्यो भएन। तपाईँमा छ त छैन नि विवेक लोकचन सम्धि के छ लासो म हामी चाहिँ एकदम कोसिस गरेर मिहिनेत गरेर गर्नुपर्ने भयो क्या, कहिले आएको है भन्नु पऱ्यो। तर त्यो खास आफैमा यति राम्रो छ नि, मान्छेलाई अरूलाई भन्दा यसलाई बोल्न आएन यसले कसरी, त्यो होइन क्या, त्यो सम्पत्ति हो। तर त्यो अब हराउँदै।
एक शब्दमा जाओस् त मलाई मानव, तपाईँले देखेर त्यो लवजमा भन्नुहोस् त।
हेलो नमस्कार, कहिले काठमाडौँ आउनुभयो? तपाईँ त पत्रकार भएर अहिले एकदम पैसा कमाएको छ अरे, नयाँ नयाँ सोफाहरू क्यामेरा पनि किनेको रहेछ है। गाह्रो हाम्रो एउटा गाउँको आफ्नो मान्छे आफ्नो छोराले काठमाडौँमा गएर यति गरेको भनेको हामीले एकदम गर्व भएको छ है। सबैको छोराहरूले गर्नुपर्छ भन्ने हो, हाम्रो यत्रो गर्दैन।
यो अब यो हामीले चाहेर सकिन्छ गर्न भन्नु त यो त हराइहाल्यो नि।
यो होइन, यो क्यारिकेचर तपाईँ योसँगै तपाईँ
होइन, मैले गरेर पो क्यारिकेचर भयो त, मेरो हजुरबाले गरेको त क्यारिकेचर होइन नि त, त्यो त नेचुरल। मैले भन्न खोजेको नि यो चिज नेचुरल हुनुपर्थ्यो, यो भइ नै रहनु पर्थ्यो क्या, राम्रो हुनुपर्थ्यो। जस्तै अहिले पनि भक्तपुरमा काहीँ ठेट नेवारी बोल्नुहुन्छ क्या त्यो नेवार दाइहरूले, अब उहाँहरूको नातिले फेरि इङ्ग्लिस बोल्छ क्या, भनेको मतलब होइन हामीलाई अरू चिजहरू थाहा हुनु, ज्ञान हुनु अर्को नलेजको कुरा हो। भनेको मतलब मेरो जस्तै थारू समुदायमा त्यो थारू टोन, थारू मिठास रहिरहेको राम्रो हो क्या, त्यो त कल्चर हो नि हाम्रो शेर्पाहरूको। तर हाम्रोमा चाहिँ किन छ्यासमिस भयो क्या, अब छोराछोरी बोर्डिङमा हाले हुन्छ, भाषै आउँदैन, यत्रको लवजको कुरा, अब संस्कृति नै थाहा छैन नि, हराएर गयो नि त। अब लोसार त हामी वर्ष दिनमा एक दिन लोसार मनाउने, मगर के भन्छ त्यो दिवस एक दिन मनाउने, अनि न्याहारी जात्रा एक दिन अझ गर्ने, अनि त्यहाँबाट एक दिन जनै लाउने, त्यहाँबाट एक दिन गएर फेरि चाहिँ तपाईँको चाहिँ के माघे सङ्क्रान्ति, हामी त उयो जम्मा सम्झेर गर्नै पर्छ त्यो चाहिँ भनेर बाध्यता भयो। तर यो चिज चाहिँ नेचुरल हुनुपर्थ्यो।
यो राखिरहनुपर्छ भन्ने हो तपाईँको।
हाम्रो मेरो एकजना सिन्धुली नेता हुनुहुन्छ दाइ, उहाँले लास्ट यस्तो कुराहरू गर्छन् क्या, मलाई राम्रो लाग्छ नि। हाम्रो तामाङको छोरा बोर्डिङ पढ्यो, मधेसको मास्टर, अनि बाँदरलाई के भन्छ, म इङ्ग्लिसमा त मङ्की भयो, तामाङको छोरा त हुँडी भनेर लेखेर फेल भयो भन्दा मैले के भने दाइ यो तपाईँले उठाएको कुरा राइट छ, तर समय परिस्थिति, अनि हामी तामाङको छोरा, हामी मगरको छोरा, हामी गुरुङ, हामी राई, हामी छेत्री या थारू सधैँ त्यही गुजुल्टेर बस्ने हो र अगाडि त जान पायो।
हो,
तपाईँ आफै तपाईँको छोराले तामाङ बोल्दैन, इङ्ग्लिसमा बोल्छ, अब त्यसलाई त नेपाली नै बोल, तामाङ मात्रै बोल, इङ्ग्लिस नबोल भन्यो भने त फेरि भोलि कम्पिटिसन यो समय अपग्रेड हुँदै जाँदा त हाम्रो चिजहरू त हामी पछि परिहाल्ला। अगाडि बढाउँदाखेरि हाम्रा ओरिजिनल चिजहरू मतलब हाम्रो चिजहरू छोडिएको हो, त्यो चिज ठिक छ। तर मैले त्यो चिजलाई चाहिँ जस्तै अब सेलोको कुरा गरौँ न होइन, अब अहिलेको पुस्ता अब हाम्रो
चन्द्रकुमार दोङ,
चन्द्रकुमार दोङ दाई, अब जयनन्दन लामा बितेर जानुभयो, उहाँलाई एकदम सम्झेँ
चन्द्रकुमार दोङ त बित्नु भएको छैन फेरि, जयनन्द।
होइन क्या, जयनन्दन दाई भने चन्द्र दाई त हुन्छ भनेको त्यो पुस्ताहरूले हिजो हाम्रो सेलो गीतहरू भनौँ, त्यो भाषाहरू संरक्षण गरेर राखिदियो, जयनन्दन दाईहरू हुँदा कति मजा थियो। अब अहिले नयाँ पुस्ता त्यो आउन्न क्या, टिपटप भएर उस्तै परे तामाङै भन्दैन होइन,
त्यो खालको ड्रेसहरू छैन भन्ने हो।
छैन, हाम्रो पन छैन, हाम्रो संस्कृति। अब एक दिन त गर्छौँ देखासेखी,
होइन, लवज आउँछ भनेर खिसी टिउरी गर्ने भयो के खासमा चाहिँ
त्यो चाहिँ जसले सोध्छ त्यो अपराधी हो, त्यो खिसी टिप्री गर्ने पनि अपराधी हो, त्यो सोच्नै अपराधी हो मेरो विचारमा।
तामाङ लवज गयो भने अब भाषण गर्दा गर्दै गयो भने
त्यो आउनुपर्छ कि किन नआउने यार, त्यो त हाम्रो सम्पत्ति हो त। ल तपाईँ अब 5 वर्षपछि तपाईँले कहाँ पाउनुहुन्छ ल भन्नु त, तपाईँले गर भने तपाईँको नातिलाई हाम्रो बाजेहरू कसरी बोल्थे बोल भन्यो भने कसरी भन्ने त्यसले, I don't know that space for in friend भनिदिन्छ। अब के त्यसले के भन्ने त, साले कुइरीहरू नजिस्क्यो भन्ने, त्यो हाम्रो चाहिँ के भन्छ रेन्ज भन्छ क्या त्यो। अब अहिले हो नि म अब हाम्रो बाजेहरू भयो, मेरो बुवा त्यो छुट्टै हुन्छ, अब हामीमा आइपुग्दा अब मेरो छोरो त मै हुँदैन नि, त्यो मलाई त कुहिरै हुन्छ कि के हुन्छ के हुन्छ।
तपाईँले 101 भन्दा बढी क्यारिकेचर गर्नुहुन्छ, सबभन्दा बढी चाहिँ कसको क्यारिकेचर मनपर्छ तपाईँलाई?
मलाई नेतामा सबैभन्दा मनपर्ने बाबुराम हो, कलाकारमा सबैभन्दा मनपर्ने माग्ने बुढा हो, क्यारिकेचर गरेर।
माग्ने बुढाको अहिले चाहिँ 65 लाख रुपियाँ लिनुभएको रहेछ उहाँले पारिश्रमिक, यसमा के भन्नुहुन्छ?
होइन अब स्यालाई लात्तेलाई दिएर बारीका पातमा पुर्याइन्छु म, फेरि पत्रकार पनि भन्दिनँ है भाइ भनेर अस्ति एउटाले सोधिहाल्यो त्यसका बाजे, होइन मैले 65 लाख लिएको त्यसका बाबुलाई के हो टाउको दियो, मैले खास 2 करोड लिने भन्ने प्लान चाहिँ नदिएर मात्रै 65 ल्यायो, हल्का रमाइलो भने
त्यो बाबुराम जस्तै तपाईँले त ठ्याक्कै त्यो उहाँको परिवेशहरू होइन, त्यो राजनीतिक परिवेशहरू लिएर त्यो अपडेट भइरहनुहुन्छ तपाईँ उहाँको राजनीति?
नभए त गर्नै सकिँदैन। प्रश्न के हो भने त्यो हुने नहुने भन्ने कुरा होइन, अब हुन आवश्यक छ, तर राष्ट्रिय अब यो नेपालको जुन एउटा मुद्दा छ, राजनीतिक विषयवस्तु जुन अहिले देशमा राजा ठिक कि गणतन्त्र ठिक भन्ने बहस पनि भयो, तर यो विषय होइन। के हो भन्दा व्यवस्थाभन्दा पनि मान्छे खराब भए, त्यसकारण मैले त प्रत्यक्ष कार्यकारी जनताले आफ्नो शासक आफै चुन्नुपर्छ, हामी शासक होइन, हामी चाहिँ नोकर हो भन्ने कुरा हाम्रा साथीहरूले बिर्से, यो चाहिँ सम्झिनुपर्छ भन्ने मेरो एउटा भनाइ हो।
त्यस कारण तपाईँ पनि टिभीमा काम गर्छु भन्दैमा अब घर गएर बाउलाई भात पकाएर ल्याऊ, आज मलाई चाहिँ भोक लाग्यो भन्नु मिल्दैन, किनकि आफैले आगो फुक्ने हो, आफैले भाँडा मजाएर भात पकाएर खानुपर्छ, किनकि बाउ बाउ नै हो। समय परिस्थिति अनुसार चलेन भने समाज अगाडि बढ्दैन। अहिले जनता पनि मैले सबैभन्दा गलत जनता पनि छन् भन्ने देख्छु। काङ्ग्रेस माओवादी एमालेको मासु भात खाने, भोट जहिले त्यहीँ हाल्ने, अनि फेरि विकास भएन भने गाली गरेर हुँदैन, परिवर्तन हुन सिक्नु पऱ्यो। बाबुरामको पार्टी अनि भोट हाल्नु पऱ्यो। मैले त छोडिदिएँ, लोभ गरेको होइन, प्रचण्डलाई छोडेर ल नि त एकचोटि हेरौँ, पदै बिना नि त बस्न सकिँदो रहेछ, प्रमाणित त गरियो, तपाईँले थाहा पाउनुभयो। तर साथीहरू के छ भने 3 महिना बाहिर हुँदाखेरि सरकारमा बस्नै पर्ने, नगई नहुने, खुराफाती गरेर हुन्छ कि कसरी हुन्छ, यो खालको मिलाउने खालको छैन, यो मलाई प्रविधि त्यति चाहिँ राम्रो लागेको छैन। त्यस कारण तपाईँहरूले बुझिदिनु पऱ्यो, पत्रकार पनि झोले हुनु भएन, आफ्नो आफ्नो पार्टीको मात्रै प्रचार गर्ने, अरूलाई देखिन नसक्ने यो रूढिवादी मैले पनि देखिरहेको छु, यो राम्रो होइन भन्ने मेरो भनाइ हो।
त तपाईँ चाहिँ यो क्यारिकेचर गरिरहँदा बाबुरामजी पनि सँगै हुनुहुन्छ कि जस्तो लाग्यो। अब तपाईँको पहिलाको भिडियोहरू पनि मैले हेरिरहेको हुन्छु कि सुरुको भिडियोहरू हेर्दाखेरि, तर जुन यो क्षेत्र त तपाईँले चाहिँ यसमा भविष्य छ, क्यारियर छ भनेर त लाग्नु भएको होइन होला नि।
हेरिरह कति क्या फरक पर्छ, धेरै फरक हुन्छ।
क्यारिकेचर त अहिले त तपाईँले मिमिक्रीको चाहिँ एउटा अडिसनै लिँदै हुनुहुन्छ।
भविष्य होइन, हामी त अब मैले मिमिक्री गर्दाखेरि त तपाईँको चाहिँ मान्छे नि को थियो र नेपालमा क्यारिकेचरै मात्रै गर्ने प्रोफेसनल सुबोध गौतम दाई र म। अब अग्रजहरूमा उहाँहरू त अरू कलात्मक तरिकाले क्यारिकेचर गरिरहनु भएको थियो होइन, छुट्टै थियो। तर हामी चाहिँ क्यारिकेचर के गर्छस् त भन्दा क्यारी गर्दा खासमा कुरा के भने यो चाहिँ माग्ने बुढाको, अनि त्यहाँबाट पक्क मुख जस्तो लगाएर त कस्तो राम्रो सेक्सी देखेको थिएँ, यो चाहिँ फलाना, यसरी गर्ने चलन चाहिँ हामीले ल्याएको।
हो
अब अहिले त तपाईँको हामीभन्दा राम्रो गर्ने एक से एक गर्नेहरू पनि छन्, तर कतिपय के छ भने क्यारिकेचर अब जस्तै मैले अस्ति नारायण गोपालको गरेँ त्यो उसमा नाट्य उसमा क्यारिकेचरको एउटा अर्कै चिज हो क्यारिकेचर, त्यसलाई बुझ्न आवश्यक छ होइन।
हो हो,
नेपालमा फेरि के छ भने क्यारिकेचर गरेर त्यसले उडायो जिस्कायो भन्ने छ, भाष्य छ क्या, त्यो होइन, त्यो एउटा अर्कै चिज हो, त्यसलाई खुल्ला छोड्नुपर्छ, किनकि त्यसले नयाँ चिज गर्न सकेन भने त कसरी डेभलप हुन्छ त समाज होइन। तपाईँको बुवाले हलो काटे, चिलाउनेको हलो काटे, म आफैले पनि चिलाउनेको हलो दुईवटा निकाल्थेँ क्या, एकैचोटि काटेर निकाल्नु भयो अहिले तपाईँले?
मलाई थाहै छैन।
म अहिले मैले हलो काटेँ भनेर म फेरि अहिले हलो काट्ने होइन नि त, अहिले त हलो डिजिटल आइसक्यो, मुभ हुने हो क्या, भनेको मतलब त्यो हो। अब क्यारिकेचरमा पनि फरक, मैले पहिला सिक्दा बाबुरामको गर्दा, अब अझ मैले देखेको त मेरी बासीमा बाबुराम भरे भन्ने हामीले ल्याइरे हे भन्थे, पछि मैले सुने बाबुराम राम्रोसँग, यो त होइन नि यार, यो त आर्टिफिसियल हो, रियल बाबुराम के हो त्यो चाहिँ गरौँ न म, किन कहिलेकाहीँ फेरि बाबुरामको अगाडि गर्न पऱ्यो भने त ल्याइरे भन्यो भने त मारिहाल्छ होइन। बरु नगर्ने, गरेपछि चाहिँ कम्तीमा पनि चाहिँ अलिकति रेस्पेक्ट, सम्मानित, त्यो चाहिँ ल राम्रो कोसिस गर्नु है सर भन्नेसम्म गर्नुपर्छ होइन। अनि पछि हामीले नेचुरल गरौँ त भनेर प्रश्न कहाँनिर के हो भनेदेखि अब यत्रो लगानी गर्नुभएको छ, यसी राखेर दुई दुईवटा क्यामेरा राखेर यत्रो चाहिँ रुम भाडामा लिएर, यो भाडामा हो कि पार्टीकै साथीहरू घर थाहा छैन, तर लगानी ठुलो छ, फेरि जति सक्दो हुन्छ अरूलाई उड्याउने, भरिसके गाली पनि खुवाउने, यो राम्रो होइन, योभन्दा राम्रो त बरु बाख्रा पालौँ न, मैले त भनिरहेको छु, क्रान्ति गरौँ, भैँसी पालौँ, दुध बेचौँ, अरूलाई गाली खुवाउने काम नगरौँ भन्दा तपाईँ पछ्याउनुहुन्न। अब बाबुराम पनि धेर बोलेर बिग्रे, इन्डिया पछि लाग्यो भनेर आरोप पनि लगाउँछन्, तर त्यस्तो होइन। पहिलेबाट इन्डिया त हामी चाहिँ पढेकै उहीँ हो, जनेउदा पनि बसेको उहीँ, इन्डियाको विरोध गर्ने भन्ने कुरा नुन सुन सबै आउने भयो त्यहाँबाट। फेरि इन्डियाको अहिले चाहिँ आदर्श कुरा गर्ने भरे गएर फेरि धोती इन्डियाकै रोटी इन्डियाकै खाएर मजा आउन्न कि पहिला आफू सुरुवात गरौँ भन्ने मात्रै हो। हस्, धन्यवाद। यो टाइपको हो क्या बुढाको चाहिँ।
तपाईँले लेटेस्ट नेताहरूको कसको क्यारेक्टर गरिरहनु भएको छ अथवा के सिकिरहनु भएको छ?
लेटेस्ट पछिल्लो समय मैले त लेटेस्ट यस्तो 2-3 महिना फिल्ममै व्यस्त भएँ।
हजुर,
अब अस्ति चाहिँ संस्थानको कार्यक्रममा के गर्नु त नयाँ भनेपछि स्वर सम्राट आदरणीय व्यक्ति हो नारायण गोपाल बनेर नाटक गर्छु नि त, शुभकामना दिन्छु भनेर गरेँ।
नारायण गोपाल।
त्यो चाहिँ युट्युबमा हेर्नु, म यहाँ सुनाउन, त्यसको चाहिँ त्यो फिले मेकअपै गर्नुपर्छ, अनि त्यसको अरू अरू चिज पनि छ।
हो हो,
अनि क्यारिकेचर अहिले त्यस्तो नयाँ भन्ने छैन, भएकैलाई बरु राम्रो गरौँ भन्ने नि हो।
अहिले प्रोसेस पाण्डे तपाईँले चिन्नुहुन्छ नि होइन? भोइस अफ, र उहाँले राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ।
चिन्छु भाइ मेरो, उहाँलाई भोइसमा जिताउनलाई लाग्यो पनि।
उहाँको क्यारिकेचरले चाहिँ कसरी
भाइको चाहिँ मलाई एकदमै मनपर्ने त्यो उनले गायकहरूको गर्छ नि, त्यो चाहिँ एकदम सुपर लाग्छ।
हो?
किनकि म फेरि मैले गायक गीत गाएर कहिले पनि गर्ने, किनकि गीत गाएर क्यारिकेचर, गीतको क्यारिकेचर चाहिँ गीत गाउन आउनुपर्छ क्या पहिला। त्यही भएर म भन्छु नि कहिलेकाहीँ अब
तपाईँले गायकको क्यारिकेचर गर्नुहुन्न?
खासै मैले त्यस्तो मैले पहिलो नै अहिले नारायण गोपाल गरेँ, फेरि त्यो गीत चाहिँ गाएको छैन मैले, मतलब भोइस गरेँ हो।
तपाईँ
अब दाईहरूसँग त सङ्गत गरेर कति हिँडिन्छ। अब कृष्ण कँडेलको क्यारिकेचर धेरैले मन परायो भने दाई रिसाउनुहुन्छ भने मैले गर्नै छोडिदिएँ।
किन रिसाउनु भयो?
त्यस्ता कुरा नगर्नु नि तपाईँ यार, त्यत्र मैले उ गरेर फेरि ल्याएर गर्ने भन्ने हुन्छ। त्यो दाईको अलिक चाहिँ इनर्जेटिक हो क्या खास, त्यो क्यारिकेचर भन्दा नि त्यो बेहोरा हो खास एक हिसाबको होइन।
होइन, उहाँ किन रिसाउनु भयो? तपाईँले केही नराम्रो
यस्तो नि त क्यारिकेचर भनेको के हो त पहिला बुझ्नु पऱ्यो के। अमेरिका नि डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्छन् भनेको जस्तै कुमार सागर कुरा हेर्नुभयो, खास हुन त केटाहरूले क्यारिकेचर गरे होइन, त्यहाँ अलिकति त्यो गीतको शब्दलाई त्यसरी उनीहरूले गरे। कुमार सागरले त जे गायो बरा उसको त अर्ग्यानिक हो नि त।
हो नेगेटिभ,
कुमार सागरले चाहिँ त नेवारी भाषा बिहारी भन्न मिल्यो त, उसको त अर्ग्यानिक जिन हो नि त यार होइन। उनले जे गाए कस्तो मिठो सुन्यो। अब हामी सेलो पुरानो गाउँतिरको सेलो गाउने दाईहरूले आफ्नो भाषा ए जिस्काउन मिलेन नि त यार, त्यो त हाम्रो सम्पत्ति हो, हाम्रो आफ्नो चिज टोन हो नि त, उडाउनु मिलेन क्या।
तर यसले गर्दाखेरि कलाकारको सपोर्टमा तपाईँ कलाकार भएन भन्ने होला नि त।
होइन यस म चाहिँ त्यो कुरा होइन, कुन चिजलाई तपाईँले कसरी ब्रिफ भयो भने कमेडियन हो।
उहाँ पनि कमेडियन हुनुहुन्छ, उहाँ पनि कमेडियन हुनुहुन्छ।
मैले कहिले पनि चाहिँ के हुन्छ, तपाईँले गरेका सामान्य चिज रमाइला चिज पनि त्यो घटना हुनसक्छ क्या। नेपाल त अहिले थाहा छ नि त कति छाडा भएको छ, यहाँ त कसैले कसैलाई स्वीकार्दैन, कसैले कसैलाई टेर्दैन। सानो केही भयो कि एक खालको त्यो मान्छेमा फ्रस्ट्रेसन छ क्या मान्छेमा, त्यही भएर त्यो गाह्रो छ अहिले जोगिनु भयो नि त।
तर तपाईँले मिमिक्री अडिसन गर्न लाग्नु भएको रहेछ होइन?
अडिसन एक लेभल भइसक्यो, हुन पनि लागेको छ, अनाउन्समेन्ट चाहिँ हुँदैछ अब।
तर यसले गर्दा एउटा खालको भनौँ न, तपाईँले त्यसले प्लस पोइन्ट गराउँछ अथवा तपाईँभन्दा राम्रो उत्पादन भयो भने के हुन्छ?
अब यस्तो नि त, अब कि त उही तपाईँहरू अस्ति अब सञ्चार विधेयक अब क्यारिकेचरमा त अब किनभने जस्तो क्यारिकेचर गरेर कलाकारिता गर्छु भन्ने भाइहरूलाई त प्लेटफर्म भयो होइन, एउटा चिनिन्छ, राम्रो मिमिक्री आर्टिस्ट हुन्छ, एउटा राम्रो mimicry artist as a voice artist भनौँ।
हो,
इन्डियामा क्यारिकेचर गर्नेहरूले यस्ता स्टुडियोभित्र बसेर करोडौँ कमाउँछन् क्या वर्षमा। हाम्रो यहाँ खोइ त त्यो खालको स्कोपै भएन, ट्रेनै छैन यहाँ
तपाईँले बनाउन सक्नुहुन्छ होला नि, अहिले टेक्नोलोजी आएको छ, नयाँ नयाँ टेक्नोलोजी आएको छ।
हो। त्यही भएर मैले चाहिँ मिमिक्री किङ भनेर प्रोग्राम गर्न लागेको कारण चाहिँ के भन्दा एक खालको क्यारिकेचर गर्नेहरूको पनि भविष्य भए। मलाई धेरै भाइहरूले के भने दाइ च्याम्पियनमा त क्यारिकेचरलाई खासै राम्रो मानेन, हुन त त्यो कन्टेन्ट फाल्ने कार्यक्रम हो नि त, क्यारिकेचर कार्यक्रम होइन च्याम्पियन त। अनि मैले ठिक छ मिमिक्री के गरौँ छुट्टै प्रोग्राम होइन। अनि अहिले मिमिक्री किङ गर्न लाग्यो, राम्रा राम्रा भाइहरू आछन्, मभन्दा एवान गर्छन्, तिनीहरूलाई हामीले ठाउँ बनाउने हो, बजारमा बिकाउने हो, चिज दिने हो। भोलि एउटा 5 जना राम्रो मिमिक्री आर्टिस्ट भयो भने फिल्म डबिङको लागि त्यो कलाकारहरू आइराख्नु परेन क्या, जस्तो भने त्यस्तो डबिङ हुन्छ नि। इन्डिया त त्यसरी चलिरहेछ नि त। अब हाम्रो यहाँ पो उस्तै भएर डाइरेक्टर आफै क्यारिकेचर हान्छन्।
अब एउटा अलिकति एउटा मोटिभेसनल जस्तो दिनु मन लाग्यो तपाईँको होइन?
भन्नु त
जस्तै के हुँदो रहेछ भने तपाईँ जस्तै क्यारिकेचर गर्ने अर्को मान्छे आयो भने तपाईँले डाहा हुन्छ कि हुँदैन?
मलाई चाहिँ हुँदैन, मलाई हुँदैन। किन भन्दा म चाहिँ गर्व गर्छु, यदि हुन्थ्यो भने मैले मिमिक्री किङ भन्ने सो नै ल्याउँदैन थिएँ। मसँग यहीँ त्यो अडियो डिजिटल अडिसनको भिडियो पठाउने भाइहरूको भिडियो छ, यस्तो मिठो सुपर क्यारिकेचर गर्ने भाइ त्यो भाइहरू लोभ लागेर मैले यो सो गर्नुपर्छ भनेर लाग्यो। तर मार्केटमा के छ यहाँ, सीमित मान्छेको सिन्डिकेट छ टेलिभिजनमा, एजेन्सी सीमित मान्छेको सिन्डिकेट छ। अब उही दुर्गा प्रसाईले भने त माडेहरूले देश सिद्ध्यायो, तिनीहरूले खायो कब्जा छ भन्थ्यो नि। त्यस्तै हाम्रो यहाँभित्र नि एक खालका माडेहरूले उनीहरूका मात्रै सो आउने, उनीहरूका मात्रै विज्ञापन, उनीहरूसँग मात्रै हुने, अरूलाई छिर्नै नदिने छ। तर अब एक दिन न एक दिन त तोडिन्छ, यो चिज त आउँछ नै।
होइन, त्यो निश्चित भएको छैन। त्यसो भए यति गति गर्ने, यसरी अडिसन जाने, यो भन्ने स्टोरी भनिरहेको छ,
होइन, हाम्रो त स्टुडियो बनिरहेछ, स्टुडियो अहिले त यस्तो नि त, पहिला पो अब अहिले त के भएर हामी त टेलिभिजन नभए बालै भएन नि हेर्ने, युट्युबमा मान्छेले बनाउँछ, युट्युबमा हालिदिन्छौँ, ट्यालेन्ट देखाउनु त हो। अब के गर्नु त, पहिला गीत गाउनु रेडियो नेपालमा जानु पर्थ्यो होइन, नेपाल टेलिभिजन मात्रै हुन्थ्यो।
अहिले पर्दैन।
अहिले गोजी गोजीमा सबैका टेलिभिजन छन् मान्छेका।
तपाईँ सफल, तपाईँको सफलताको राज के हो? अन्तिममा
सफलताको राज भनेको अब दर्शकहरूले मन पराइदिनु भयो, त्यो टाइममा माया गरिदिनु भयो सबैले, अनि मेरो निरन्तरता मेहनत होइन, त्यही हो। एउटा ट्यालेन्ट पनि त चाहियो। अब त्यो सबै कुरा मिसियो। विशेष त भगवान्हरूलाई धन्यवाद, भगवान् नभएसम्म त अब फेरि दर्शनार्थीहरूको के घुइँचो लाग्छ र होइन।
छोटो मिठो कुराकानी भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद विवेक लोप्चन टेलिभिजन हेरेर भन्नुभएको छ। उहाँले करिब करिब मलाई यो तामाङ क्यारिकेचर भनेर विवादमा ल्याउन खोज्नु भएको थियो, तर त्यस्तो होइन। हाम्रो तामाङ समुदायको एकदमै चाहिँ I respect हाम्रो बाजेहरूको, यो सबै ठाउँमा पनि छैन, फेरि काहीँ काहीँ मात्रै पाइन्छ त्यो चिजहरू। त्यो सम्पत्ति हो, सक्नुहुन्छ भने तपाईँहरू पनि गर्नुहोस्, जोगाउनुहोस्, जोगाएर राखौँ। अझ म त भन्छु त्यो अर्ग्यानिक बाजेहरू नै खोजेर भिडियो बनाएर ल्याएर हालौँ, किनकि पछि हेर्दा पनि मजा आउँछ। मैले त गुगलमा क्यारेक्टरै गरिसकेको छु। मलाई तामाङ घेदुङले मुद्दा हाल्ने भनेर आएको थिएँ, आउनु नि त भनेर पनि बोलाएको, आएन पछि होइन। म सबैलाई सम्मान छ मेरो चाहिँ, तामाङ, मगर, गुरुङ, छेत्री, बाहुन, राई, लिम्बू, थारू, मधेसी होइन सब।
त्यो खोले खोले खानु भएको थियो भन्ने खालको त्यो लास्टमा गरिदिनु त, त्यो छेर्यो भन्ने खालको।
कुन चाहिँ? ए होइन, रात दिन भनेर आउनु भएको थियो सर, अनि भात पकाएर खायो, 2 दिन छेर्यो, अनि भएन भनेर श्रीमतीले जाँड हाल्नु लाग्यो, बिहान जाँड खाएर आएको, अहिले पनि मातेको जस्तो देख्छ र भाइ मान्छे त झ्याप क्या। यो त फेरि रियल हो, मेरो एकजना काका हुन्, बिहानै थिएर मातेर आएको होइन भन्ने बिस्तारो क्या डराएर क्या जाँड खाएर आएको बिस्तारो क्या। चुनावमा त यस्तो त हाम्रो कति रमाइलो भयो।
हस्, thank you, thank you, ल हस्, thank you, हस् हस्।
ल हस्, thank you, नमस्ते। ल फ्याफुलजी नमस्ते।